आज हामी गोर्खापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2082 माघ 28 गतेको गोर्खापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो हेर्नु अघि सबैजनाले कपी र पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोर्खापत्रलाई रेफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। ढिला नगरी सुरु गरौँ है त। आज नम्बर 1 मा दिएको छ, साफ U19 महिला च्याम्पियनसिप 2026 को उपाधि कुन देशले जितेको छ भनेको छ। आजको मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ। यो चाहिँ भारतले जितेको छ। तपाईँले यो सँगसँगै उपविजेता कुन देश भयो भन्ने पनि थाहा पाउनुपर्छ, जुन चाहिँ बङ्गलादेश रहेको छ। अनि तपाईँले अर्को थाहा पाउनुपर्ने चाहिँ सञ्चालन मिति चाहिँ माघ 17 देखि 24 गते रहेको थियो र यो चाहिँ सहभागी जम्मा 4वटा टिम रहेका थिए, नेपाल, भारत, बङ्गलादेश र भुटान रहेका थिए। यति तपाईँले थाहा पाउनु पर्यो, बाँकी तपाईँले त्यति हुँदैन। र कहाँ भएको थियो भन्दाखेरि पोखरा रङ्गशाला स्थित अन्तर्राष्ट्रिय फुटबल रङ्गशालामा विक्रम सम्वत 2082 माघ कति 24 मा सम्पन्न फाइनल खेलमा चाहिँ विजेता बङ्गलादेशमाथि कतिको 4-0 को फराकिलो गोल। कहिलेकाहीँ यस्तो तपाईँले अन्डरस्ट्यान्डिङ लेभलको क्वेसन सोधिन सक्छ, कति गोल अन्तरले पराजित गर्यो र उपविजेता कुन भयो होइन, त्यसपछि उद्घाटन खेलमा कुन कुन देश बीच भएको थियो जस्ता कुराहरू सोधिरहेको देखिन्छ। तपाईँले अघिल्लो क्वेसनहरू त्यसरी हेर्न सक्नुहुन्छ। अब प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी थाहा पाउनुलाई सर्वोत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्ता उपाधि चाहिँ बङ्गलादेशकी अल्पी अख्तरले पाएकी छिन् भनेको छ र गोलरक्षक चाहिँ भारतकी मुन्नी बन्दा fair player of the award पनि भारतले पाएको भनेको छ। अब तपाईँले थाहा पाउनुपर्ने कुरा के छ भने जहिले पनि तपाईँले वर्ल्ड कप हेर्नुहोस्, युरो कप हेर्नुहोस् होइन, अन्य कुरा नै हेर्नुहोस्, यो जितेको टिम जुन छ टाइटल जित्ने टिमले नै जहिले प्रायः गोलरक्षक पाएको हुन्छ है। तपाईँहरूलाई सब सम्झिन सजिलो हुन्छ, यो भारत कहिले पायो भन्ने कुरा सजिलो भयो। नम्बर 2 मा दिएको छ युवा कला पुरस्कार 2082 बाट कसलाई सम्मान गरियो भनेको छ। अब तपाईँले थाहा पाउनुपर्ने कुरा के छ भने यो पुरस्कार जति एउटा न एउटा सोधि नै हाल्छ, पुरस्कारबाट सोधेकै देखिन्छ अघिल्लो ट्रेन्ड अनुसार। त्यसो हुँदा तपाईँले पुरस्कारको छुट्टै तपाईँहरूले बनाएर पढ्नु, जस्तै सुरेम देसारले जित्नुभएको छ र यो पुरस्कार चाहिँ विक्रम सम्वत 2082 माघ 23 गते प्रदान गरिएको भनेको छ र पुरस्कार चाहिँ राशि पढ्दै नपढ्नुहोस् है त, यस्तो कुराहरू पढ्न हुँदैन। नम्बर 3 मा चाहिँ अब आजको एउटा मलाई आउट क्वेसन जस्तो लाग्छ यो, अभिनेता सुनिल थापाको निधन कहिले भएको भनेको छ। यो चाहिँ विक्रम सम्वत 2082 माघ 24 चाहिँ 68 वर्षको उमेरमा भएको छ। यो माघ 24 डेट चाहिँ तपाईँले थाहा पाउनु होला, किनकि नेपाली फिल्मका एउटा ताराको निधन भएको हुनाले यो चाहिँ एकदम ठुलो योगदान रहेको थियो है सुनिल थापाको नेपाली फिल्म इन्डस्ट्रीमा। नम्बर 4 मा इन्डियन चेम्बर्स अफ कमर्सले आयोजना गरेको छैटौँ इमर्जिङ एसिया इन्सुरेन्स अवार्ड 2025 जित्न सफल नेपाली इन्सुरेन्स कम्पनी कुन हो? कहिलेकाहीँ यस्तो वित्तीय संस्थाहरूको बारेमा तपाईँले सोधिन सक्छ। यो चाहिँ सूर्यज्योति लाइफ इन्सुरेन्स हो, यसले जितेको थियो। अब यो कुन संस्करण हो, कति हो, यो छोडिदिनुहोस् है, यो कुराहरू तपाईँ नपढ्नुहोस्। त्यही भएर तपाईँलाई मैले के भन्छु, गोर्खापत्रको भिडियो बनाइदिन्छु क्या, तपाईँले अनावश्यक कुरा धेरै पढ्नुहुन्छ, कसले जित्यो त्यति थाहा पाउनुहोस्। अब यो कुरा अब एउटा यो थाहा पाउनुपर्ने छ, विश्वविख्यात चार्टर एकाउन्टेन्सी तथा कन्सल्टेन्सी संस्था PwC Indian Institute of Insurance भन्ने कुरा थाहा पाउनु होला। यो कुरा चाहिँ किन भएको भन्ने कुरा तपाईँले यहाँ सबै दिएको छ, पढ्न चाहनुहुन्छ सबै कुरा तपाईँले स्क्रिनसट हानेर पढ्न सक्नुहुन्छ। कसले जित्यो मात्रै थाहा पाउने हो है, कसरी पाइन्छ भन्ने कुरा तपाईँले बुझ्नलाई चाहिँ गर्न सक्नुहुन्छ, होइन भने तपाईँले धेरै कुरा पढ्न एउटा जिकेको लागि जरुरी छैन है। नम्बर 5 मा दिएको छ नेपाल बिमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन् भनेको छ चन्द्रकला पौडेल। तपाईँ जिकेसँग एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, यो तपाईँले याद गरिराख्नुपर्ने हुन्छ। विक्रम सम्वत 2082 माघ 13 गतेको मन्त्री परिषद बैठकले उहाँलाई चाहिँ अध्यक्षको जिम्मेवारी दिएको। यो कहिले दियो कहिले भन्दैन है, यस्तो डेटहरू धेरै याद नगर्नुहोस्। डेटहरू तपाईँहरूले 50वटा क्वेसनमा डेटहरू तपाईँले अफिसर पढ्दै हुनुहुन्छ भने 50वटा क्वेसनमा दुईवटा अथवा एउटा डेट सोध्छ, तर तपाईँहरूले डेट धेरै घोक्नुहुन्छ, डेटमा त्यति फोकस नगर्नुहोस् है त। नम्बर 6 मा दिएको छ विश्व क्यान्सर दिवस कहिले मनाइन्छ भनेपछि यो चाहिँ फेब्रुअरी 4 मा मनाइन्छ। जहिले पनि यस्तो दिवसको के पढ्ने भनेको छु मैले, लेटेस्ट नारा पढ्ने है, स्लोगनहरू पढ्ने। सन् 2026 को चाहिँ थिम चाहिँ नारा के थियो, युनाइटेड बाई युनिक भन्ने रहेको छ। अब यो के गर्छ छोडिदिनुहोस् है, रोग प्रतिरोध क्षमता यताउता भनिरहेको हुन्छ, तपाईँले रोगको बारेमा धेरै कुरा पढ्नुभएको छ, तर यो गोर्खापत्र पढ्दाखेरि यी धेरै कुरा नअल्झिनुहोस् है। तपाईँले रिटर्न पढ्नुपर्ने छ, फर्स्ट पेपर पढ्नुपर्ने छ, अन्य म्याथ पढ्नु छ, आइक्यू पढ्नुपर्ने छ, धेरै कुरा पढ्नुपर्ने छ। योदेखि धेरै कुरा तपाईँले पढ्न पर्ने छैन, म सिधै तपाईँलाई भनिहालेँ। नम्बर 7 मा दिएको छ छोरी बिमा कार्यक्रम मध्य प्रदेशले सुरु गरेको हो भने बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम कुन प्रदेश सुरु गरेको? यसको सही उत्तर चाहिँ कर्णाली प्रदेशले गरेको हो। यस्ता खालका विशेष कार्यक्रम सुरु गरेका छन् विभिन्न किसिमका प्रदेशले है। अब कर्णाली प्रदेशले यसो गर्यो, अनि सुदूरपश्चिम प्रदेशले के गर्यो, बागमती प्रदेशले के गर्यो, कोशी प्रदेशले के गर्यो, हो यस्तो खालको विभिन्न प्रदेशले गरेका कुराहरू एउटा नोट बनाएर लेखेर पढ्नुहोस् है त, यस्तो सोधिरहेको हुन्छ। नम्बर 8 मा चाहिँ आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्म आधारभूत खानेपानीको सेवाको पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ भनेको छ। यसको सही उत्तर चाहिँ 96.85% पुगेको छ। यो चाहिँ आर्थिक सर्वेक्षणको सोधिरहेको हुन्छ। त्यस्तै खानेपानीको अन्य कुरा हैन, भर्ना दरका कुराहरू, यसो कुराहरू तपाईँले पढिराख्न पर्ने हुन्छ। यस्तो डाटाहरू चाहिँ तपाईँहरूले रिटर्न पेपरमा पनि तपाईँहरूलाई यो आवश्यक पर्ने हुनाले केही डाटाहरू चाहिँ तपाईँले इम्पोर्टेन्ट हुने गर्छन्, सबै डाटाहरू पढ्नु पर्दैन। नम्बर 9 मा अन्तरिक्षबाट ऐतिहासिक अर्थराइज फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एडम्सको निधन कहिले भएको हो भनेको छ। यसको सही उत्तर चाहिँ सन् 2024 जुन 7, किनकि अन्तरिक्षसँग यससँग साइन्टिस्टहरूको निधन चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो डेट चाहिँ याद गर्नु होला, 2024मा भएको, 2023देखि 26सम्म भएको डेट, यो मृत्युहरू याद गर्नु होला। यो मृत्युलाई चाहिँ अघिल्लो 3 वर्षसम्मको सोधेको इतिहास देखिन्छ अहिलेसम्म लोकसेवाले है त। नम्बर 10 मा मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो भनेको छ। यो चाहिँ साउन 1 गतेदेखि सुरु गरेको, यही फिस्कल इयर फर्स्ट डेदेखि भन्ने तपाईँले सम्झिनु होला है त। यसरी पढ्न सजिलो हुन्छ। अब नम्बर 11 मा दिएको छ नेपाल बहु सूचक सर्वेक्षण 2024-25 अनुसार नेपालका कति प्रतिशत घरधुरी इन्टरनेट पहुँच रहेको छ भनेको छ। यो चाहिँ 82% रहेको छ भनेको छ। यो विभिन्न किसिमको तथ्याङ्कहरू हुन्छ, जस्तै राष्ट्रिय तथ्याङ्क कार्यालयले विक्रम संवत 2082 माघ 26 सार्वजनिक गरेको नेपाल बहुसूचक सर्वेक्षण अनुसार 2024-25 अनुसार कति पहुँच भनेको छ? 85.1% घरधुरीमा स्मार्टफोन र 82%मा इन्टरनेट पहुँच भनेको छ। स्मार्टफोन पनि सँगसँगै कहिलेकाहीँ तपाईँले यति मात्रै पढिदिनुहुन्छ, म त्यही भएर यो कुरालाई फोकस गरेको छु। तर स्मार्टफोन कति छ भन्दाखेरि पनि कहिलेकाहीँ सोधिदिन सक्छ, 85.1%। यो पनि तपाईँले हेरिराख्नु पर्यो है। अब बाँकी कुरा त्यति इम्पोर्टेन्ट यहाँ देखिँदैन मैले डाटाहरू है। अब जनसङ्ख्या के हो, यो कसरी कसरी ल्यापटप डेस्कटप कसरी प्रयोग गर्छन् भन्ने कुरा यति धेरै कुरा फोकस भएर पढ्न थाल्नु भने अरू पढ्ने टाइम तपाईँलाई हुँदैन है। नम्बर 12 मा दिएको छ नेपालको कुन ठाउँमा कृषि अनुवांशिक केन्द्र जिन ब्याङ्क स्थापना गरिएको छ। यो तपाईँ पहिलेदेखि पढ्दै आएको, लोकसेवाले सोध्दै आएको है। यो चाहिँ खुमलटारमा, कहाँको? ललितपुरको खुमलटारमा जिन ब्याङ्क रहेको छ। जिन ब्याङ्कको स्थापनासँगै लोप हुने खतरामा रहेका विभिन्न जातका बिउ संरक्षण, यो के गर्छ भनेर सोध्छ क्या। अहिले पछिल्लो अवस्थामा तपाईँलाई घोक्ने भन्दा अन्डरस्ट्यान्डिङ लेभलका क्वेसनहरू बढी सोध्न थालेको छ। यसले के गर्दो रहेछ त? बिउ संरक्षण गर्ने, लोप हुन थालेको होइन। तपाईँले जिन ब्याङ्क खुमलटार भनेर पढ्नु भएको छ, तर यसले के गर्छ भनेर बुझेर पढ्नु भएन भने तपाईँको काम हुँदैन है। ब्याङ्कमा कृत्रिम वातावरण अथवा त्यो भित्रको चाहिँ आर्टिफिसियल रूपमा चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर यहाँ बनाइन्छ है त। नम्बर 13 मा सिम्बायोटिक लिङ्क भन्नाले भू राजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ भनेको छ। यो चाहिँ इन्डो पेसिफिक है, इन्डो पेसिफिक क्षेत्रलाई चाहिँ यो बुझिन्छ। तपाईँले थाहा पाइराख्नुपर्छ। यस्ता कहिलेकाहीँ यस्ता टर्मिनोलोजीहरू तपाईँ थाहा पाइराख्नु होला है। नम्बर 14 मा दिएको छ ग्लोबल एआई अडप्सन इन 2025 चाहिँ वाइडेनिङ डिजिटल, हेर्नुहोस् है यस्तो कुरा थाहा पाउनुपर्छ। वाइडेनिङ डिजिटल डिभाइड नामक प्रतिवेदन अनुसार नेपाली कामकाजी उमेर कति प्रतिशत जनसङ्ख्याले के भनेको छ जेनेरेटिभ एआई प्रविधि र टुल प्रयोग गरेको छ भने यो एआईसँग रिलेटेड कुरा सोध्न सक्छ, किनकि एआई यति खतरा भइसकेको छ। यो चाहिँ करिब 13% भनेको छ है। विश्वभर आर्थिक र सामाजिक क्षेत्रमा केन्द्रित एआई प्रवेश गरिरहेको बेला नेपाल लगायतका विकासोन्मुख देश भने यसको प्रयोगमा पछाडि गएको प्रतिवेदन देखाएको छ भने जम्मा 13% मात्रै भनेको छ है। यो याद गर्नु होला, एआईसँग रिलेटेड योभन्दा अघिल्लो भिडियोमा पनि तपाईँलाई मैले भनिसकेको छु। बाँकी त्यति इम्पोर्टेन्ट देखिँदैन है, यति मात्रै पढ्नु होला, योबाट धेरै सकिँदैन पढ्न है। नम्बर 15 मा फोर्ब्सको नयाँ तथ्याङ्क अनुसार विश्वको सबैभन्दा धनी व्यक्ति कोन? Elon Musk। यो अपडेट भइराख्ने कुरा हो, यो धनी को हो भनेर कहिले पनि सोधेको देखिँदैन, किनकि यतिदेखि यतिको कहिले बिल गेट कहिले कोही हुने तलमाथि भइरहेको छ। अहिले चाहिँ तपाईँले पछिल्लो 2-3 वर्षमा एलन मस्क नै फर्स्टमा भएको देखिन्छ। यो चाहिँ तलमाथि भइराख्ने, अपडेट भइराख्नु होला है त। अब यसै गरी नम्बर 16 मा दिएको छ सन् 2025 मा अर्थशास्त्रको नोबेल पुरस्कार पाउने व्यक्ति को को हुन् भनेको छ। यो चाहिँ जोएल मोकिर नेदरल्यान्ड्स र फिलिप अगिएन फ्रान्स र पिटर होबिन क्यानाडाका रहेका छन्। यो पढ्दाखेरि तपाईँहरूलाई म्याक्सिमम आउट क्वेसन जस्तो लाग्छ। यो नोबेल पुरस्कारहरू विभिन्न क्षेत्रका नोबेल पुरस्कार अनि उनीहरूले गरेका योगदान र कुन देशको, हेर्नुहोस् है मैले भने अर्थशास्त्र भन्यौँ होइन, त्यस्तै गरी भौतिकशास्त्र होला, यी विभिन्न शास्त्रका तपाईँहरूले नोबेल पुरस्कार थाहा पाउने। त्यो थाहा पाइसकेपछि व्यक्तिको नाम, कुन देशसँग सम्बन्धित छ प्लस गरेको योगदान, यो एक्स्ट्रा कुरा पढ्नु होला है। यो इन्फर्मेटिभ मात्रै भिडियो हुन्छ क्या तपाईँलाई है। गोर्खापत्रकोमा थोरै दिन्छ तर योसँग रिलेटेड अरू एक्स्ट्रा कुरा लोकसेवा ठ्याक्कै तपाईँहरूले त्यहाँ हेर्ने ट्रिक लगाइदिन्छ। हेर्नुहोस् त गोर्खापत्रबाट धेरै सोध्छ, तब तपाईँले के हुन्छ जोएल मेकिर चाहिँ के यिनीहरूले के गरे बापत पाए त भनेर कहिलेकाहीँ त यो ठिक यो बेठिक भन्ने खालको क्वेसन सोध्छ। तर त्यति कुराहरू पनि तपाईँले अलिकति खोजेर पढ्न पर्ने हुन्छ है त। नम्बर 17 मा दिएको छ नेपालमा फोटोसहितको मतदाता नामावलीको सुरुवात कहिले भएको? अब चुनावको माहौल छ, यो तपाईँले सम्झिन पनि सजिलो हुन्छ। यो चाहिँ 2067 भदौ 28 देखि भएको हो। यो कुरा तपाईँले याद राख्नु होला है, इन्ट्रेस्टिङ क्वेसन छ। नम्बर 18 मा दिएको छ, नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरेको वनस्पति कुन हो भनेको छ। यो चाहिँ चिराइतो हो, लोकसेवाले धेरै पटक सोधेको क्वेसन हो, याद राखिराख्नु होला है त। नम्बर 19 मा दिएको छ, गोर्खापत्र कहिलेदेखि प्रकाशित हुन थालेको हो भनेको छ। यो चाहिँ 2058 वैशाख 24 गतेदेखि। अब विभिन्न छन् गोर्खापत्र प्रकाशन भएको। अब देव शमशेरकोले प्रकाशन प्रारम्भ गरेको गोर्खापत्र साप्ताहिक रूपमा चाहिँ 1958 वैशाख 24 गतेदेखि प्रकाशित गरिएको भन्छ। कहिलेदेखि रङ्गिन प्रिन्ट हुन थालेको, कहिलेदेखि साप्ताहिक हुन थालेको होइन, पहिलो प्रधान सम्पादकको जस्ता गोर्खापत्रका धेरै कुराहरू तपाईँहरू जीकेमा भेट्न सक्नुहुन्छ। त्यो कुराहरू तपाईँले यहाँ मिलाएर यहाँ दिएको पनि छ, धेरै कुरा यहाँ दिएको छ है। अब 3 पटक कहिलेदेखि भएको, दैनिक प्रकाशन हेर्नुहोस् त, शनिबार अनि परिशिष्टकाङ्कको स्थानी कहिले भएको हो होइन। यिनी कुराहरू चाहिँ 2 पटक प्रकाशन, साँझ बिहान है, दिनमा 2 पटक प्रकाशनका कुराहरू, यो कुराहरू चाहिँ तपाईँले अनि रमाइलो शुक्रबार प्रकाशन कहिलेदेखि भयो, विभिन्न किसिमका कुराहरू छन्, सबै किसिमका कुराहरू तपाईँहरूले यो हेर्नु होला है। अनि मेन कुरा चाहिँ तपाईँ यो गोर्खापत्र के थाहा पाउनु होला, सम्पादक, पहिलो सम्पादक, प्रधान सम्पादक, यो कुराहरू कन्फ्युजिङ हुने कुराहरू छन् नि, हो यो कुराहरू चाहिँ तपाईँले सबै कुराहरू याद गर्नु होला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई कमेन्ट, लाइक, सेयर र सब्सक्राइब पनि गर्नु होला है त।